5 दलीय गठबन्धन, 5 दलीयले नपुगेर अझ गठबन्धन विस्तारका लागि कुदिराखेका छन्। कहिले 8 दलीय गठबन्धन बनाउने, कहिले के बनाउने भनेर कुदिराखेका छन्। यो गठबन्धन किन बनाउनु पर्यो? यति साह्रो गठबन्धन किन बनाउनु पर्यो? आफ्नो आफ्नो चुनाव लडेर अनि सरकार को को मिलेर बनाउने। तर उहाँहरूलाई के छ भने सरकार को को मिलेर बनाउने त हुन्थ्यो, एमाले बहुमत ल्याइहाल्छ अनि अरूले के मिलेर बनाउने र। त्यसकारण एमालेलाई बहुमतबाट रोक्नका लागि अहिले सबै प्रयास यो गठबन्धन सठबन्धन बहुमत ल्याउन ओर्न होइन, एमालेलाई बहुमतबाट रोक्नका लागि, बहुमत ल्याउनबाट रोक्नका लागि यो सबै भइरहेको छ। एमाले विजयी हुनका लागि एमाले विजयी हुनुपर्ने होइन। यस देशलाई ओह्रालो लाग्न नदिन, यस देशलाई अगाडि बढाउन, यस देशलाई माथि उठाउनका लागि नेकपा एमाले चाहिएको छ। नेकपा एमालेको सरकार, नेकपा एमालेलाई सरकारमा पुगेर कुनै गजक्क पर्नका लागि होइन। दसैँमा केटाकेटी दसैँ आयो भनेर नाचे जस्तो, लोसारका बेला लोसार आयो भनेर नाचे जस्तो खुसी भएर नाच्नका लागि होइन, देश बनाउनका लागि नेकपा एमालेको सरकार चाहिएको छ। एमाले सोध्छ बहुदलीय व्यवस्था लोकतन्त्रमा प्रतिस्पर्धा हुन्छ, प्रतिस्पर्धीहरू हुन्छन्, तर लोकतन्त्रमा प्रतिस्पर्धा भनेको शत्रुता गर्ने होइन। अस्तिको निर्वाचनमा हामीले देख्यौँ, बुथ कब्जा गर्ने, मारामार गर्ने, भोट पाउनका लागि आफ्नै गाउँका दाजुभाइलाई मार्ने, छुरी हान्ने, ढुङ्गा हान्ने, किच्याउने, मारेर फाल्ने, यो पनि कुनै राजनीति हुन्छ? भोट पाउनका लागि आफ्नै पल्ला घरको भाइलाई, आफ्नै पल्ला घरको दिदीलाई मारेर अनिखेरि भोट जित्ने, यस्तो पनि राजनीति हुन्छ? त्यसै कारण मैले भन्ने गरेको छु, लोकतन्त्रमा प्रतिस्पर्धा हुन्छ, शत्रुता होइन। तर अहिलेको गठबन्धनवालाहरू प्रतिस्पर्धा गर्न आँट गरिराखेका छैन, उनीहरू शत्रुता गर्न खोजिराखेका छन्, जो लोकतान्त्रिक तरिका होइन। शत्रुता होइन, प्रतिस्पर्धा गर्नु। शत्रुताले जेसुकै गरे पनि, जति कमजोर भए पनि, तपाईँ बलियो हुनुहुन्छ, तर तपाईँले कमजोर सानो एउटा सानो मुसो समाउनु भयो भने तपाईँको औँला टोकिदिन्छ, त्यसले टोक्छ नि त। किन तपाईँले उसमाथि खतरा पारेपछि त उसले तपाईँलाई त टोक्छ। अथवा अलिकति कमजोर छ अर्को भनेर पनि हामीले दमन गर्न खोज्यौँ भने के हुन्छ त भन्दा उसले औँला टोके जस्तै गरेर सकेको त नोक्सान गर्छ नि। जातीयतावादी नारा लगाएर, जातीयतावादी नारा लगाएर, अरू लगाएर सकेनन्। अब राजनीतिक हिसाबले राजनीतिमा प्रतिस्पर्धा गरौँ न, मारामार किन गर्ने? चुनाव लडौँ न, मारामार किन गर्ने? भोट खसाउँ न, ढुङ्गा हानाहान किन गर्ने? खुकुरीले काटाकाट किन गर्ने? त्यसकारण यो गठबन्धन एक्लै लड्ने आँटै गर्दैन त्यो भित्रका कोही पनि। बिचरा कङ्ग्रेस माया लाग्छ मलाई, हेर्दा हेर्दै काङ्ग्रेस के भइसक्यो भने मान्छे त ठिकै छ, 73 75 80 85 90मा अलिकति बुढौती लाग्छ। एउटा पार्टी त जवान हुन्छ नि 80 90 100 200 वर्षमा। काङ्ग्रेस के भएको, लौरो टेकेर पनि अडिन नसक्ने भइसक्यो क्या, अडिनै नसक्ने, खुट्टै टेक्न नसक्ने भइसक्यो। अनि प्रचण्ड खोजिएको छ, अर्को खोजिएको छ, अर्को खोजिएको छ, लौ न हात समाउ भनेको छ यता। के भएको काङ्ग्रेस पार्टी त यति साह्रो त नहुनुपर्ने। र अर्को लोकतन्त्रलाई काङ्ग्रेसले गलत दिशामा, गलत मान्छेहरूको, गलत नियतका मान्छेहरूको सङ्गतमा हो कि आफ्नै नियत हो, गलत दिशामा लान खोजिराखेको छ। मैले भने प्रतिस्पर्धातर्फ होइन, प्रतिस्पर्धा भनेको लोकतन्त्र हो, प्रतिस्पर्धातर्फ होइन, दुश्मनीतर्फ, लडाइँ झगडातर्फ, त्यतापट्टि राजनीतिलाई कङ्ग्रेसले लान खोजिराखेको छ, जो देशका लागि भोलि गएर अत्यन्तै दुर्भाग्यपूर्ण हुन सक्छ, देशमा द्वन्द्वको स्थिति हुन सक्छ। त्यो अवस्थालाई बाह्य शक्तिहरूले आफ्ना निम्ति प्रयोग गर्न सक्छन् र देशको अवस्था अप्ठ्यारोमा पर्न सक्छ, खतरामा पर्न सक्छ। देशको अनेकता, देशभित्रका जनताको दुश्मनी भयो भने, परस्परमा दुश्मनी भयो भने त्यसले विकृत रूप लिन्छ। त्यो विकृत रूपले अर्कोले फाइदा लिन सक्छ। हामीले अरूलाई फाइदा लिन दिने होइन। स्वस्थ प्रतिस्पर्धा गर्ने, लोकतान्त्रिक अभ्यास गर्ने, नेपाली जनताले विकासको बाटोमा देशलाई लानका लागि विकास कसरी गर्ने भन्ने नीतिमा जाने नेपाली कङ्ग्रेसको दिमागमा अहिले अचम्मै छ। यो टेबलमाथि तपाईँले गहुँको दाना राख्नुभयो भने 10 वर्ष राख्यो भने त्यो फल्दैन, किनभने त्यो टेबलमाथि चाहिँ काँडा फलोस्। कङ्ग्रेसको दिमाग त्यस्तै भएछ। मैले पार्लियामेन्टबाट बोलेको थिएँ नेपाली कङ्ग्रेसका र अरू पार्टीका पनि नेताहरूको सम्बन्धमा। मैले मेरो श्रीमतीका नामको सम्पूर्ण सम्पत्ति राज्यका नाममा, संस्थाका नाममा गरिदिएको छु। मेरो सेकपछि सम्पूर्ण सम्पत्ति, चल अचल सम्पूर्ण सम्पत्ति, ब्याङ्क ब्यालेन्स होस् कि घर होस् कि घडेरी होस् कि जमिन होस् कि गाडी होस् कि जे छ मसँग त्यो सबै राज्यको हुन्छ, संस्थाको हुन्छ। त्यो मेरो कसैले अरूले हकवाला भएर पनि कसैले खाँदैन, मैले कसैलाई जम्मा गरिदिनु छैन। अनि त्यसरी मेरो सम्पत्ति, मेरो हक लाग्ने जति सम्पत्ति मैले राज्यलाई दान गरेँ भन्ने अर्को नेता निस्किए हुन्छ नि त। त्यो निस्किने हिम्मत छैन, गर न दान, गर त ल। कुनै पार्टीको कुनै नेता अध्यक्ष शेरबहादुर देउवाजीलाई म भन्छु ल त सम्पत्ति दान गर्नुहोस् त, आँट छ। प्रचण्डलाई भन्छु म गर्नुहोस् त, माधव कुमार नेपाललाई भन्छु 10 थरी फाइफुटिया कुरा किन गर्ने, सम्पूर्ण सम्पत्ति राज्यलाई ल सिद्धियो नि त। अनि त्यो गर्न नसक्ने केपी ओली भ्रष्टाचार, सबभन्दा बढी भ्रष्टाचार, आफ्नो सम्पत्ति सबै अर्कालाई दान गरेको छ, जोसँग केही छैन। आज शेर्पा पहिरनको पनि धनी भएँ म, लगाइयो नि त। यस्तो हुनु त बेग्लै कुरा हो। शेर्पा टोपी लगाएको छु, बखु लगाएको छु, हुँदो रहेछ नि। तर यो राज्यलाई ठगेर लिएको होइन,